मेरो नाम ओसिन सिटौला। म एक युवा। ममा धेरै जिज्ञासाहरू छन्। धेरै कुरा थाहा त छ, तर थोरै थोरै मात्र। धेरै कुराको राम्रो र नराम्रो पक्ष के हो, अह, थाहा छैन। कहिलेकाहीँ लाग्छ, यो सबै कुरा थाहा नहुनु पनि राम्रो नै रहेछ, किनकि यसैले त मेरो दिमागमा हजारौँ प्रश्नहरू उब्जाइदिन्छ र त अनगिन्ती अन्जान विषयको खोजमा म लाग्न सक्छु। कहिलेकाहीँ मलाई लाग्छ, एउटा साधारण हिँडाइ, हाँसो छर्दै प्राकृतिक तथा विभिन्न ऐतिहासिक ठाउँको ऊर्जा प्राप्त गर्नु, एउटा सुनसान बाटोमा बिहानको सूर्यको किरण छिर्दै गरेको समयमा अपरिचित व्यक्तिहरूसँग बसेर चिया खानु नै मेरो जीवनको उद्देश्य हो जस्तो लाग्छ। प्रायःजसो हरेक कुराले मलाई आश्चर्यचकित बनाउँछ। साँच्चै भन्ने हो भने त कहिलेकाहीँ मेरो मनमा प्रश्नै प्रश्नको एउटा पहाड नै बनिदिन्छ। चाहे त्यो राजनीतिक र वातावरणीय जस्तो निकै गम्भीर र महत्त्वपूर्ण विषय हुन् या आम सर्वसाधारण नै किन नहोस्। एउटा देश जसले मलाई सधैँ आश्चर्यचकित बनाउँछ, जिज्ञासु बनाउँछ। जब देखापढीले मलाई सोध्नुभयो नेपालमा यस्तो दृष्टिले अन्वेषण गर्नुहुन्छ भनेर, तब मलाई लाग्यो यो एकदमै ठिक बाटो हो, जहाँ मेरो दिमागमा नेपाल र नेपालमा हुने अनगिन्ती कथाहरूलाई भिडियोमा परिणत गर्न सक्छु, जसले म जस्तै हजारौँ युवाको मनमा उठ्ने कौतूहलताको जवाफ दिन सक्छु। रोग र महामारी एउटा यस्तो कुरा हो जुन अनुचित छ, तर यही समयमा निष्पक्ष पनि हुन्छ। यसले कुनै जात, संस्कृति, धर्म, लिङ्ग अथवा भौगोलिक हेर्दैन, सबैलाई समान रूपले हेर्छ। अरू समयभन्दा भिन्न, जहाँ गरिब वर्ग समस्यामा परिरहेको हुन्छ, तर धनीलाई भने आफ्नो घरको भित्ता बाहिर के भइरहेको छ त्यो पनि थाहा हुँदैन। डेङ्गुले के धनी के गरिब सबैलाई प्रभाव पार्यो। यसले एकदमै धेरै डर, चिन्ता र प्रश्नहरू लिएर आयो।
खास गरी चाहिँ काठमाडौँमा अहिले यो सुनेको समाचारमा चाहिँ डेङ्गु रोग चाहिँ फैलिएको छ भन्ने कुरा आएको छ। अनि यो मेन कुरा चाहिँ प्रदूषणको कारणले गर्दाखेरि पनि भएको हो।
लामखुट्टेले टोकेर हुने, त्यो पनि व्हाइट व्हाइट खाले चाहिँ लामखुट्टेले टोकेर हुने भन्ने ऊ छ।
जति अब पानीहरू रोडा जम्ने जुन चाहिँ तपाईँको खालि लामखुट्टे हुन्छ नि, त्यसले टोक्दाखेरि चाहिँ डेङ्गु हुन्छ भन्ने हाम्रो अब एज लेमन बुझाइ चाहिँ त्यो हो हाम्रो।
सबैभन्दा ठुलो कुरा सामाजिक सञ्जालमा प्रस्तुत गरिने विविध तर्कहरूले हामीलाई अझै धेरै दुविधामा पुर्यायो। आखिर के सही हो या के गलत हो त? वास्तवमा भन्ने हो भने डेङ्गु सम्बन्धित मलाई पनि त्यति धेरै जानकारी छैन। त्यसैले म एउटा यात्रामा लागेँ, एउटा खोजमा जुटेँ कि मसँग भएको थोरै जानकारी तपाईँहरू सामु पस्किन सकौँ। मलाई यसको कारण, असर र सम्भावित समाधानको बारेमा महत्त्वपूर्ण जानकारी लिनु थियो। यसको लागि म सबैभन्दा पहिले स्वास्थ्य मन्त्रालय अन्तर्गतको त्रिपुरेश्वर स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेँ। अस्पतालमा बिरामीहरूको एकदमै धेरै भिड थियो। बाहिरबाट बुझ्दा यो भिडको कारण डेङ्गु नै रहेछ। केही समयपछि बुझ्दा थाहा भयो, यहाँ 70% बिरामीहरू डेङ्गुकै लागि जचाउन आएका रहेछन्। यहाँ आएका कतिपय सर्वसाधारणहरूलाई साँच्चीकै डेङ्गु नै भएको थियो, तर त्योभन्दा धेरै व्यक्ति भने त्रासका कारण अस्पताल आइपुग्नु भएको थियो। कतिजनालाई त थाहा पनि रहेनछ डेङ्गु लाग्ने कारण र यसको समाधान के हो भनेर। हामीले उपचार गर्न आउनुभएका सर्वसाधारणहरूलाई केका लागि उपचार गर्न आउनुभएको भनेर सोद्धा अधिकांशको जवाफ थियो डेङ्गु।
जब लामखुट्टेले टोकेको बेलामा चाहिँ थाहा थिएन, अनि त्यसपछि एकछिनमा लामखुट्टे गइसकेपछि गोडामा चिलाएको जस्तो भयो, अनि साना साना फोका थियो, त्यसपछि चाहिँ लामखुट्टेले टोकेको हो भन्ने थाहा भयो।
एकदमै ज्वरो आएर टाउको दुखेर तपाईँको डेङ्गु हो कि भनेर शङ्काले चाहिँ जचाउन आएको।
त्यो शङ्का त्यो सबैले डेङ्गु डेङ्गु भनेर भएर एकचोटि डेङ्गु जचाउन भनेर आएको।
समय समयमा यस्तो प्रकारको रोग र महामारीहरू फैलेका हुन्छन्, तर यस्तो समयमा हामी यथार्थको भन्दा पनि हल्लाको पछि लाग्ने गर्छौँ, जसले गर्दा त्यही चिन्ताले नै हामी थप बिरामी पर्ने गर्छौँ। विज्ञहरूको यथार्थ र आवश्यक भनाइ भने हामी आम जनमानसमा पुगिरहेको हुँदैन। यसैका लागि हामीले डाक्टर अनुप बास्तोलासँग कुरा गर्यौँ।
विशेष गरेर साँझ बिहान टोक्ने लामखुट्टेको टोकाइबाट हुने रोग हो। डेङ्गीमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, जोर्नी दुख्ने, आँखाका गेडीहरू दुख्ने, मांसपेशी दुख्ने, त्यसपछि आएर चाहिँ कहिलेकाहीँ अलिकति छालामा दानाहरू आउने, त्यस्ता लक्षणहरू देखिन्छ। सन्चो हुन्छ, जान्छ। युजली लामखुट्टेले टोकेको 4 देखि 10 दिनभित्र ज्वरो आउने यस्ता लक्षणहरू देखिन्छन्। कोही व्यक्तिलाई उल्टी भएको भइ भयो, गिजाबाट रगत आउन थाल्यो, श्वास प्रश्वास बढेर गयो, पेट अचाक्ली दुख्यो, एकदमै शिथिलता आयो, त्यस्ता व्यक्तिहरूलाई अस्पतालमा राखेर भर्ना गर्नुपर्छ। ती व्यक्तिहरूमा कोही कोही व्यक्तिहरूको आन्तरिक आन्द्राबाट रक्तस्राव हुनसक्छ, त्यसलाई रगत चढाएर म्यानेज गर्नुपर्छ। झ्यालमा जाली हाल्नु पर्यो। यो लामखुट्टेले घर बाहिर पनि टोक्छ, घरभित्र पनि टोक्छ। त्यो लामखुट्टेको प्रवेशलाई रोक्नु पर्यो घरभित्र। र लामखुट्टे धपाउने धुपहरू, क्रिमहरूको प्रयोग गर्न सकिन्छ, झुल टाँगेर सुत्न सकिन्छ। तर घर बाहिर निस्किँदाखेरि शरीर ढाक्ने कपडाहरू साँझ बिहान लगाउनु पर्यो, लामखुट्टे रिपेलेन्सहरू लगाउनु पर्यो, जसले चाहिँ लामखुट्टे धपाउनको लागि मद्दत गर्छ, त्यसको प्रयोग गर्नु पर्यो। यसले घर वरिपरि जुन पानी जमेको ठाउँ छ त्यसमा अन्डा पार्छ। घर वरिपरि भनेको तपाईँको फालेका बोतलमा जम्मा भएको पानी, बर्खा पर्यो बोतलमा पानी जम्मा, तपाईँको गमलामा पानी जम्मा भयो, त्यस्ता ठाउँहरूमा चाहिँ अन्डा पार्छ र त्यो अन्डा विकसित भएर पछि लामखुट्टे बन्छ र त्यो लामखुट्टेले चाहिँ यो रोग सार्न सक्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो लामखुट्टेको वृद्धि विकास हुने जुन ठाउँ छ, हाम्रो घर वरिपरि भएका लामखुट्टेले अन्डा पार्ने ठाउँ जुन छ त्यसलाई खोजी खोजी त्यसलाई नष्ट गर्नु पर्यो र लामखुट्टेको घनत्व घटाउनु पर्यो। अनि बल्ल डेङ्गीबाट हामी बच्न सक्छौँ, समाजलाई जोगाउन सक्छौँ। तपाईँको एकजनाले फेसबुकमा केही राख्यो भने त्यो हुन्छ नि सर्कुलेट भएर अथवा अन्य मिडियाबाट सर्कुलेट हुन्छ। र डेङ्गीका राइट मेसेजहरू जुन जनतासँग जानुभन्दा नि जुन रङ इन्फर्मेसन्सहरू, जस्तै डेङ्गीको लामखुट्टे 2 फुटभन्दा उड्न सक्दैन भन्ने होइन, अनि अन्य अलैँची खाएर ठिक हुने भन्ने त्यस्ता कुरा, त्यस्तो केही पनि होइन। डेङ्गीको लामखुट्टे उडेर तेस्रो तलामा अन्डा पारेको काठमाडौँभरिका घरहरूमा छ, गएर हेर्नुहुन्छ। 200 मिटरभन्दा माथिसम्म उडेको तपाईँको विभिन्न अनुसन्धानहरूले देखाएको छ। दोस्रो कुरा के छ भन्दाखेरि अब अरू जति पनि अलैँची खाएर प्लेटलेट बढ्छ, डेङ्गीमा प्लेटलेट घटेर जान्छ, त्यो आफै बढ्छ बोन म्यारोले बनाएर। अब यस्ता किसिमका जति पनि प्रचारबाजीले, अनि अर्को कुरा डेङ्गीको कारणले मान्छेको मृत्यु भयो भन्ने कुराहरू हाइलाइटेड गरिन्छ, त्यस्तो होइन। डेङ्गी सामान्य भाइरल ज्वरो हो, यसलाई घरमै बसेर प्यारासिटामोल र झोलकुरा खाएर व्यवस्थापन गर्न सकिन्छ र जटिलताका जति पनि लक्षणहरू अघि मैले भने त्यस्तो त्यो पनि अस्पताल ल्याएर उपचार गर्न सकिन्छ। र आवश्यक पर्यो चाहियो भने अनि बल्ल केही व्यक्तिहरूलाई दसौँ हजार मान्छेमा केही व्यक्तिहरूलाई मात्र आइसियुमा राखेर उपचार गर्नुपर्छ। यो सामान्य भाइरल ज्वरो हो।
हस्पिटलमा धेरै भिडभाड थियो, सफा सुग्घर नभएको भन्न पनि मिल्दैन। डाक्टर र स्वास्थ्यकर्मीहरू बिहानैदेखि नखाई नखाई काम गर्दै हुनुहुन्थ्यो। Cheers to the whole team. तर हस्पिटलको यो दृश्य भने मलाई चित्त बुझेन। हामी हस्पिटलमा छौँ, धेरैजना डेङ्गु फिभरले गर्दा लाइन बसिरहनु भएको छ। बिरामीलाई ल्याउनेलाई पनि डेङ्गु लाग्ला जस्तो हस्पिटलको हालत यस्तो छ। डेङ्गु महामारीको यो विषयबारे कुरा गर्दा हामी स्वास्थ्य मन्त्रालयसँग पुग्यौँ। स्वास्थ्य मन्त्री देश बाहिर जानुभएको रहेछ। उहाँको अनुपस्थितिमा आज हामीले स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई द पर्सपेक्टिभमा।
धन्यवाद।
मन्त्रीज्यू, काठमाडौँमा डेङ्गु यसरी फैलिरहेछ, यसको नियन्त्रण भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब के छ भने मुख्य रूपले दुईटा कुरा म भन्न चाहन्छु। अब हामीहरू त के हुन्छौँ, पेसेन्टको चाप कतिको छ, सबभन्दा बढी चाप चाहिँ हामी कहाँ चाहिँ शुक्रराज ट्रपिकल हस्पिटल भनेर त्यो स्पेसल त्यसको लागि हो।
हजुर, हो,
अनि त्यहाँ म आफै 3 चोटि गएको यो बिचमा, होइन।
हजुर
पहिलोचोटि जाँदाखेरि अब त्यहाँ खाली जुन स्पेसहरू थियो त्यहाँ चाहिँ बेड राख्नको लागि बेडहरू मगाएर राख्नुपर्छ, गर्न सक्छ।
हजुर।
दोस्रोचोटि जाँदाखेरि बेड बाहिर नै थियो, अनि किन त होइन त पेसेन्टको चाप घटेछ, होइन, आवश्यक पर्दैन भनेर। त्यसबाट के हुन्छ भने अस्ति भर्खर 3 दिन पहिले पनि सोद्धाखेरि अब पेसेन्टको चाप धेरै घटेछ। यसबाट थाहा हुन्छ कि इन्फेक्सन रेट घटेको त छ, तर मुख्य रूपले के छ भने यसमा एक दुईवटा कुरा के छ भने यसको प्रमुख रूपले प्रत्येक व्यक्ति, प्रत्येक हाउस होल्ड अलिकता सजग भइदियो भने कन्ट्रोल हुन्छ।
यहाँले एकदमै ठिक कुरा गर्नुभयो। हामीले आफ्नो घरबाटै सुरु गर्नुपर्छ फर्स्ट कन्ट्रोल त होइन।
कति जनतासँग त अवेरनेस पुगेको पनि छैन। त्यसलाई अहिले साइडमा राख्दा यहाँले स्वास्थ्य सेवा निःशुल्क भनेर भन्नुभएको छ। केही दिन अगाडि हामी टेको हस्पिटल गएका थियौँ र कति सर्वसाधारणलाई हामीले अलिकति आक्रोशित पनि देख्यौँ। एउटा बाइट देखाउन चाहन्छौँ यहाँलाई हामी।
जब यो जुन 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 डेङ्गुको जुन एउटा यो स्थिति, यो विकराल स्थिति छ, यसमा एउटा जनमानसलाई एउटा सिटामल किन्न नसक्ने जनता छटपटाइको रूपमा तपाईँको फ्री सर्भिस भनेर भने हुन्छ न कि यो टेकुको हस्पिटलमा आज जनता हेर्नुहोस्, तपाईँको आएर म आज 5-7 दिनदेखि 10 दिनदेखि यहीँ छु, एउटा सिटामल किन्न नसक्ने एउटा पब्लिक आएर एउटा बिचरा एउटा रगतको लागि तपाईँको एउटा पैसा तिर्न उसले बिचरा एउटा ऋणधन गरेर खोजेको छ। एउटा रगतको दाम तपाईँको नर्मल्ली तपाईँको 1000 लिइन्छ, त्यसको त्यो क्याटेगोरी हेरेर 1700, 1800, 1900 लिइन्छ। त्यो आफैमा के हो त्यो सरकारले फ्री भनेको के हो? मैले त्यो I don't know about pollution of the government. अब यो के हो I don't know. यो कुरा पर्दाफास एउटा कुरा त्यो जनताले थाहा पाउनु पर्यो।
यो निःशुल्क स्वास्थ्य सेवाकै कुरा उठाउनु भएको छ उहाँले। निःशुल्क भनेर भन्नु त भएको छ, तर उहाँको यति धेरै पैसा खर्च भयो, एउटा साधारण जनता जसले सिटामोल किन्न सक्नुहुन्न उहाँलाई तपाईँको यो जुन प्लान्सहरू बनाउनु भएको छ स्वास्थ्य मन्त्रालयले, कसरी केटर गर्छ त त्यो प्लानले?
अब यो निःशुल्क औषधिको कुरा आयो, यसमा अलिकता म कन्फ्युजन क्लियर गरौँ।
हजुर।
अब के छ भने यसरी फिभर क्लिनिक राखेको छौँ।
हो।
फिभर क्लिनिक राखे बित्तिकै चाहिँ त्यहाँ के छ भने एउटा दुईवटा कुरा यहाँ के छ भने जहिले पनि समस्या हुन्छ भने सँगसँगै त्यहाँ अपर्चुनिस्टहरू पनि जन्मिन्छ। जसरी कि किटको कुरा आयो, किटको चाहिँ मान्छेलाई के भयो भने ज्वरो आयो, आउने बित्तिकै मेरो चाहिँ डेङ्गु हो कि भने जाँच दिनुहोस्। अलिकता के भएछ भने हाम्रो यो मिडिया तर्फबाट पनि अलिकता के भयो डेङ्गुलाई यस्तो किसिमले हामी प्रचार गऱ्यौँ कि अलिकता के भयो यो धेरै भयावह रोग हो, यसले मान्छेहरू मर्छ।
हजुर हजुर
यो जबकि योभन्दा बढी हेर्नुहुन्छ भने योभन्दा कम मोर्टालिटी रेट कुनै रोगको छैन।
होइन यो हजुर हजुर हो, मिडियाले अलिकति नेगेटिभ एडभर्टिजमेन्ट गरेको पनि हामी मान्छौँ होइन, तर त्यो नेगेटिभ एडभर्टिजमेन्टलाई सप्रेस गर्न जुन अवेरनेस यहाँहरूले प्रोभाइड गर्नु पर्ने थियो त्यो पनि त प्रोभाइड गर्नु भएको छैन नि।
त्यो त हामी लागिरहेछौँ, गरिरहेछौँ।
हजुर हजुर
किनभने के छ भने पहिले जस्तो अब सेन्ट्रल गभर्मेन्ट मात्र होइन, यसमा हाम्रो तिनैको कोअर्डिनेसन, मेन कोअर्डिनेसनको भूमिका हुन्छ।
हजुर
अब स्थानीय सरकारले हाम्रो काम हो ज्ञान दिने, उसलाई इम्पावर गर्ने, बुझाउने, बजेट विनियोजन गर्ने।
राइट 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 हो
यदि बजेट छैन भने हाम्रो काम हो त्यहाँ एलोकेट गर्ने।
हजुर
अहिले हामी प्रत्येक प्रदेशमा एबाउट 79 लाख रुपिस चाहिँ राखेछौँ।
हजुर हजुर
प्रदेश सरकारलाई पनि हामी घचघचाएकै छौँ। सुरुमा चाहिँ बढी काम रोडमा गर्यो, यिनीहरूमा गर्यो। अब प्राथमिकता र यो कार्यक्रम अब केही दिनको लागि जस्तै हामी सशर्त बजेट दिइरहेका छौँ, त्यो पनि वास्तवमा चाहिँ संविधानको अनुसार होइन।
हजुर
तर के छ भने उहाँहरूले चाहिँ अरू काममा खर्च नगरोस् भनेर होइन त्यस्तो किसिमको गरेको हो। र यो चाहिँ मलाई लाग्छ कि यो 4-5 वर्षको जुन कार्यकालमा के छ भने धेरैजसो इन्फ्रास्ट्रक्चरदेखि यो कामहरू जुन विकासको कामहरू छ, यो सालदेखि मान्छेहरू पक्कै पनि केही न केही स्वास्थ्यमै हो भने पक्कै पनि फरक किसिमको महसुस गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
हजुर हामी पनि आशा राख्दछौँ। Thank you very much, हामीलाई सपोर्ट गर्न आइदिनु भयो। धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँ पुरा टिमलाई धन्यवाद कि कमसेकम हाम्रो कुरा पनि तलसम्म जनतासम्म चाहिँ हामीले पुर्याउन सक्यौँ।
हजुर हजुर, thank you. यो रिसर्चबाट हामीले के थाहा पायौँ भने डेङ्गु एउटा सामान्य बिमारी मात्र हो। डेङ्गुबाट मृत्यु हुन्छ भन्ने कुरा चाहिँ हामीले सामाजिक सञ्जालमा फैलाएको एउटा भ्रम मात्र हो। उपयुक्त सावधानी अपनाउने हो भने डेङ्गुबाट सजिलै जोगिन सकिन्छ। दर्शकवृन्द, आजलाई द पर्सपेक्टिभमा यति नै। अर्को पालि हामी एउटा नयाँ कथामा एउटा नयाँ पर्सपेक्टिभ लिएर आउँछौँ। तपाईँलाई यदि कुनै विषयले सोच्न तुल्य पारेको छ भने you can use the comment section. Comment सेक्सनमा आफ्नो कमेन्ट लेख्न सक्नुहुन्छ। That's it for today. If you like our videos, हामीलाई एउटा बिग थम्स अप दिनुहोस्, share, subscribe and also press the bell icon to never miss an update.